आवाज पुरा गरेको रहेछ। यहाँबाट उकालो गएछ हौ, उकालो। त्यहाँबाट उता यता देखाएको छ नि। अब फरेस्ट डिपार्टमेन्ट त हिजो आउनु भएको थियो अरे, होइन? अन्त राति 12 बजी चाहिँ हामीले सिसी क्यामेरामा देखेको है, आफू आफै अब खुद त भेटेको छैन, सिसी क्यामेरामा देखेको आएको थियो। यहाँ हाम्रै अगाडि दैलोको अगाडि ओहोरदोहोर गरिरहेको थियो, अहिले पनि छ, होइन? डर त लाग्छ नि पुरा। मन्दिर छ यहीँ मुनि, हामी मन्दिर पनि त जानुपर्छ हो, कोही कोही बेला पूजा गर्नु जान्छ नि हामी। तर यही हो बाटो, फरेस्ट डिपार्टमेन्ट यहाँबाट आउनु सक्छ। अब कसरी आयो त्यो थाहा छैन, यताबाट आयो या यताबाट आयो।
कहाँ गयो त्यो पनि थाहा भएन।
त्यो थाहा छैन। यो उकालो गएको थियो अरे, उकालो माथि हस्पिटलको त्यहाँनिर चाहिँ नि थियो अरे त, राति सिसी क्यामेरामा देखेको थियो अरे।
त्यहाँबाट हस्पिटल कति टाढो?
चिच्याउँदै थियो, कराउँदै थियो, यहाँबाट चाहिँ कराउँदै कराएछ हौ यता चाहिँ।
सुन्नुभयो त्यो कराएको?
उसो फोनमा सुनेको, फोनमा अझै पनि छ मेरो हस्बेन्डको फोनमा, सुन्छ। खा खा गरेर कराएको छ
त्यहाँबाट हस्पिटल चाहिँ कति टाढो छ?
हस्पिटल यहीँ माथि त हो।
त्यहाँ पनि गयो?
1-2 मिनट, 2 मिनट पनि लाग्दैन केटाहरूलाई, मलाई त 5 मिनट 10 मिनट लाग्छ होला।
होइन, त्यहाँ पनि गयो भन्दैछ।
गयो अरे, त्यहाँ थियो अरे, सिसी क्यामेरामा देखेको थियो अरे।
फरेस्टकोहरू आएर तपाईँहरूलाई यहाँ के भनेर गएछ उहाँहरूले?
मैले चाहिँ भेटाइनँ हो, मेरो हस्बेन्डले चाहिँ यहाँ भेटाएको थियो अरे, उहाँहरू आउनु भएको थियो अरे। अलिक सतर्क बस्नु राम्रोसँगले, बाहिर ननिस्किनु रातितिर, बिहान पनि छिटो ननिस्किनु, त्यस्तो भन्नुभयो अरे।
सुन्दाखेरि यहाँनिर गाउँमा के बिरालोहरू पनि धेरै हराउँदैछ अरे भन्ने सुनेको थिएँ, हो त्यो?
कुकुर खै कुन त मलाई त थाहा भएन, म प्रायः बसिरहँदिनँ नि त यहाँ माथितिर चाहिँ। खै अहिले आज कालो कुकुर छैन रहेछ भन्दै थियो हस्पिटलमा, भन्दै थियो अरे, अहिले भर्खर सुनेको। लानु पनि सक्छ कुकुरहरू। कुकुरै खोज्दै थियो होला। उहाँबाट उकालो गएको देखाएको छ, उहाँबाट उकालो, उहाँबाट हो माथि, त्यहाँबाट फेरि आएर फेरि यता आएछ नि त राति। लामो छ, यति लामो छ, ठुलो छ। तपाईँले हेरेन? कराएको, सिङ पर्खिनुपर्छ कि कराएको छ।
त्यो हाम्रो घरमा चाहिँ तपाईँको सिसी क्यामेरा मेरो भाइले लगाएको छ है। सिसी क्यामेरा लाउँदाखेरि सधैँ उसले दिउँसो चाहिँ सिसी क्यामेरा चाहिँ चेक गर्छ क्या त। राति चाहिँ कुकुर पुरा भुक्दै थियो। कुकुर भुक्दा चाहिँ अब हामीले त्यति वास्ता गरेनौँ, अब सधैँ कुकुर भुकिरहने। र दिउँसो सिसी क्यामेरा हेर्दा चाहिँ राति 12:20मा चाहिँ हाम्रो घरकै दरवाजामा चाहिँ चितुवा आएको रहेछ। आएर मेरो घरको माथिल्लोपट्टि पुनम गुरुङको घर छ है, त्यहाँ उसकोमा कुकुर छ क्या। त्यो कुकुरलाई चाहिँ उसले चाहिँ त्यो खानु चाहिँ गएको रहेछ। कुकुर त भित्र थियो, त्यो चितुवा चाहिँ बाहिर भयो। त्यो कुकुरलाई नहुँदा चाहिँ त्यो चितुवा चाहिँ रिसाएर चाहिँ त्यहाँबाट चाहिँ निक्लिएर चाहिँ हामी देवीथान चाहिँ देवीथान उकालो इडिनपट्टि गएछ चितुवा चाहिँ। र त्यहाँ त्यो चितुवा आउँदा चाहिँ त्यहाँबाट चाहिँ अब सबैलाई डर भयो है। अब सबैलाई डर हुँदा चाहिँ मैले सबैलाई नै यो भिडियो मार्फतै त्यो क्लिप नै सबलाई हालिदिएँ कि अब सतर्क बस्नु, किनभने गाउँमा चितुवा निक्ल्यो भने त कसैलाई अब बिगार गर्छ। र मैले हालेर र फुलबारीमा हाम्रो के अरे विमल तामाङ छ तपाईँको त्यो त्यहाँको फुलबारीको भाइ इन्चार्ज जस्तो, उहाँलाई पनि मैले फरेस्टको हो जनाएँ कि यहाँ यस्तो आएको रहेछ र फुलबारीपट्टि अब झरेको छ र सबै सतर्क बस्नु भनेर भने है। त्यो आधारमा उहाँले वाइल्ड लाइफमा खबर गरिदिनु भएछ फुलबारीबाट। गरिदिएपछि आज चाहिँ वाइल्ड लाइफबाट उहाँको एक टिम आएको थियो। एक टिम आएर चाहिँ हामीलाई यहाँनिर उहाँले सजेसन दिनुभयो कि यो चाहिँ कुकुरले गर्दा नै चितुवा चाहिँ आएको हो र भरसक कुकुर चाहिँ अब भित्र जोगाएर राख्नुहोस्, कि त कुकुर बाहिर भयो भने चाहिँ कुकुरलाई चाहिँ फेरि पनि त्यसले अब एट्याक गर्नु सक्छ। र बिहान बेलुकीखेरि चाहिँ अलिक सतर्क भएर बस्नु भनेर उहाँहरूले भन्नुभएको छ। किनभने बिहान बेलुकी चाहिँ त्यो चितुवाले प्रायः प्रायः नै क्षति गर्छ अरे, एट्याक गर्छ भनेर भन्दैछ है। र त्यसले गर्दा चाहिँ अन्तखेरि उहाँले भनेको चाहिँ फेरि फेरि पनि चितुवा देखा पऱ्यो भने चाहिँ वाइल्ड लाइफलाई खबर गर्नु, हामी आएर अब के गर्नुपर्ने गर्छु भनेर उहाँ जानुभएको छ। अनि उहाँले कन्ट्याक्ट नम्बर पनि दिइराखेर जानुभएको छ। र उहाँहरू आउनुभयो, त्यो आएर जानुभयो कि अहिले राति 12:30मा चाहिँ चितुवा चाहिँ देखा परेको यहाँ।
त्यहाँबाट आज तपाईँहरूले चेक गर्नुभयो फेरि?
आज आएको छैन, आज आएन, आज आएन, आज छैन।
तर त्यो भिडियो तपाईँहरूले भिडियो नदेखेको भए त केही न केही अब थाहै हुन्थेन। जब त्यो देख्नुभयो, त्यो पछि चाहिँ तपाईँहरूको फ्यामिलीको रियाक्सन अनि वरिपरि यो छरछिमेकीहरूको कस्तो थियो?
हामी त त्यो जबसम्म देखेको थिएनौँ, हामी त नर्मलै थियौँ होइन। छेउमा देवी थान छ, बिहान सबैजना पूजा गर्न जान्थ्यो, पूजा गरेर आउँथ्यौँ होइन। देखेपछि त सबै आतंकित नै भएको छ कि अब त्यो त पशु हो, चितुवा भने चितुवा त सबैलाई थाहै छ, त्यसले कति बेला के गर्नु सक्छ। अन्त उहाँ हाम्रो फरेस्टको रेन्जर आएर भन्नुभएको छ, बिहान 7 बजीभन्दा अगाडि चाहिँ कुनै पनि नानीहरूलाई एक्लै दरवाजाको छेउमा अगाडि खेल्नुहरू नदिनु, अनि बेलुकी साँझ पखमा साँझ पख 6-7 बजीसम्म चाहिँ एक्लै नानीहरूलाई अब दरवाजा अगाडि चाहिँ तपाईँ छेउछेउ मतलब आँगनतिर खेल्नु नदिनु, त्यसले अब त्यो त घरिघरि अब पल्किनु आउनु सक्छ, कुकुर छ यहाँनिर। र कुकुर चाहिँ भरसक अब नपालेको राम्रो भनेर उहाँको भनाइ, मतलब उहाँको भनाइ बुझाइमा चाहिँ त्यो कुकुरकै गन्धले त्यो चाहिँ आउँछ अरे भन्ने, कुकुरको र है, कुकुर अन्त हामीले खाएको त्यो मासुको हड्डी सड्डीको गन्ध खाने, त्यो कुकुर हड्डी खान्छ, आउँदो रहेछ त्यो चितुवा चाहिँ। र त्यो चाहिँ तपाईँले सतर्क र त्यो अनि कुखुराहरू नगर्नु, कुखुरा परो नराख्नुहोस्, नपाल्नुहोस् भनेर जानुभएको छ उहाँले।
बारहरू पनि लाउनु।
बारहरू त्यहाँ जुन चाहिँ मन्दिर छेउमा चाहिँ जुन चाहिँ एउटा त्यो हाम्रो त्यो सानो प्यासेज छ त्यो हो त, सानो त्यो पानी बग्ने, त्यो चाहिँ बारमा लगाएको छ हामीलाई, बारमा त्यो च्यातो लगाएर बाँध्नुहोस्, अन्त माथि काँडे तार लाउनुहोस्, किनभने त्यसको त्यो अब कोरिडोर त्यही भयो नि त हिँड्ने, त्यहाँबाट पछि आउनु सक्छ भनेर चाहिँ उहाँले रेन्जर बोलेर आएर भनेर जनाएर जानुभएको छ।
उहाँले के रेस्क्युको कुरा गर्नु?
रेस्क्यु चाहिँ उहाँले रेस्क्यु भन्दा चाहिँ के भन्यो भने, रेस्क्यु चाहिँ तुरन्तै चाहिँ गर्नु सक्दैन अरे। र एउटा उनीहरूको त्यो रहेछ, एउटा त्यो उनीहरूको ल के अनुसार रहेछ, कसैलाई त्यो अब क्षति पुऱ्यायो भने चाहिँ रेस्क्यु गर्छ अरे। होइन भने उहाँले के भन्छ भने फेरि आयो भने चाहिँ हामीलाई उहाँले पटेकाहरू हामी तपाईँलाई बाँडिदिइरहेको छु, त्यो पड्काएर त्यो पनि भाग्छ अरे भनेर चाहिँ भनिरहेको छ उहाँले।
जस्तै स्टुडेन्ट्सहरू या कसैको इमर्जेन्सी काम पर्यो होइन, उनीहरू त बिहान 7 बजी पनि भन्नु सक्दैन, 5 बजी पनि हिँड्नु सक्छ नि।
एक्लै त्यसो भन्दा चाहिँ उहाँले भन्छ, त्यो दरकार परेको खण्डमा चाहिँ तपाईँहरू अब बिहान दिउँसो भने अब बिहान बिहान 7 बजी अगाडि पनि एक्लै चाहिँ नहिँड्नु, दुईजना साथीहरू निक्लिनु। अनि बेलुका निक्लिँदा पनि यसो टर्च लाइट सर्च लाइट लिएर यसो अब हाम्रो त्यहाँ त मुनि जङ्गल छ, यसो देखरेख गरेर यसो हेरेर निक्लिनु। त्यो निक्ल्यो भने चाहिँ अलिकति सेफ हुन्छ, किनभने यो त अब कहाँ लुक्छ, कहाँ बस्छ त्यो भन्नु सक्दैन। अब भनौँ उनीहरूले यो चाहिँ चितुवा चाहिँ उहाँले भन्दा चाहिँ मुर्दाटी बाख्रामा चाहिँ प्रायः चाहिँ यो चाहिँ डुलिरहेको हुन्छ त्यहाँ, त्यही नै हो भन्दैछ उहाँले।
तपाईँको डेली रुटिन जस्तो बिहान उठेपछि मा के चेन्जेसहरू आयो?
आयो नि चेन्ज त। हामी बिहानै उठ्छौँ प्रायः, हामी त 4, 4:30, 5 बजी हामी सबै उठ्ने नै हो यहाँनिर है। म 6 बजी त भन्दा अगाडि त मन्दिरमा गएर पूजा गर्थेँ। तर अब हिजो जब त्यो हामीले चाल पायौँ, देख्यौँ है, तर मन्दिर जानुमा अलिक डर लाग्दो, डर मर्दो। मन्दिरमा चाहिँ अलिक मन्दिरभित्र त अलिक हाम्रो त ओह्रालो जस्तो मन्दिर छ होइन, त्यहाँ पो त्यो लुकिरहेको छ कि भनेर चाहिँ अब म त आज बाहिर माथिबाट पूजा गर्नु पनि जानु डराइरहेको थिएँ। त मेरो मिसेसले होइन गएर बत्ती चाहिँ बालेर आउन भनेर बत्ती बालेर आएछ। त्यहाँ हामी गाउँकोहरू पनि आज 10 बजी बादमै पूजा गऱ्यो गएर मन्दिरमा। म पूजा गरेर आएँ, त बादमा अरू अलिक अब गरौँ भने बहिनीले पनि भन्दै थियो अरे, जाँदा मैले जिरिङ जिरिङ भयो, डर लाग्यो भनेर त्यो छपा छपा गर्दा पनि क्या। अब आतङ्कित भएको छ। अब पशु हो, चितुवा, बाघ चितुवा भनेको सबै डराउँछ, डराउँछ।
त्योभन्दा अगाडि चाहिँ आएको जस्तो केही अनुभवहरू भएको छ तपाईँहरूलाई?
त्यो अगाडि त हामीले अब त्यो त हामीले त्यो सिसी क्यामेरा त अब लगाएको यो 2 वर्ष जस्तो भयो, त्यो भित्र अगाडि त हामीले देखेको थिएनौँ है। यो क्यामेरा नभएको त थाहा हुने थिएन। अब भाइले क्यामेरा लगाएको थियो र त्यो क्यामेराले त्यो फुटेज देख्यौँ चाहिँ हामीलाई त अब प्रत्यक्ष रूपले देख्दा चाहिँ हो, अब त्यो डरै मर्दो भयो, किनभने अब चितुवा भन्ने कुरो त अब त्यो हिजो अस्ति पनि हामी सुनेको, कतानिर के अरे नातिलाई खानु आउँदा बोजूलाई टोकी पठायो भने हामीले सुनेको होइन। र सबै नै आतङ्कित भइरहेको छ अब त्यहाँनिर, यहाँनिर।
आपका नाम क्या है और?
मेरा नाम निर्मल रिजाल है।
कल कितने बजे यहाँ पे चितुवा निकला था और आपको कितना डर लग रहा है?
रात को हम लोग को तो एक्चुअली वो तो सीसीटीवी कैमरा में हमारा भाई दिखाया, तो यहाँ पर तब तो मालूम पड़ा था कि मेरा बगल में ही चितुवा आके आ रहा था, जा रहा था इधर में, इसीलिए बहुत दिक्कत है।
12 बजे रात।
रात को 12 बजे। अभी तो हम लोग को दिक्कत हो गया थोड़ा बहुत, इसीलिए आज दिन में करीब 11-12 बजे करीब वो फॉरेस्ट का आदमी लोग भी आया था, रेंजर सर भी आया था। वो लोग आकर के हम लोग को एक दो बात करके तो फिर चला गया। वो अब फिर आएंगे बोला है, तब कुछ वो होगा।
ना, ना, सेफ्टी के लिए तो करना होगा ना।
सेफ्टी के लिए हम लोग को सिखाया कि ये कैसा कैसा रात को, शाम को नहीं निकलने का, सुबह जल्दी नहीं निकलने का, कुत्ता लोग को बाहर में नहीं छोड़ने का लिए, बच्चा लोग को बाहर में नहीं छोड़ना, इसीलिए बोला था।
तो आप क्या रिक्वेस्ट करना चाहते हैं फॉरेस्ट डिपार्टमेंट?
फॉरेस्ट डिपार्टमेंट जल्दी से जल्दी वो सबको पकड़ के ले जाए, इसे तब अच्छा रहेगा।
आप लोग को डर लग रहा है?
डर तो लगेगा ही, क्यों नहीं लगेगा?
अच्छा, यहाँ से हॉस्पिटल कितना दूर है?
हॉस्पिटल 2 मिनट है।
2-3 मिनट का है।
2-3 मिनट में।
तो वहाँ भी जा सकता है?
हाँ, उधर में आया बोल रहा था, तो उधर में भी आया, उधर में भी घूर रहा था बोल रहा।
उसी दिन गया। हाँ।
अच्छा, आपका नाम?
आपका नाम?
मेरा नाम निर्मल रिजाल है।
आन्टी ल।
मेरा उषा रिजाल है।
अच्छा।
हस्बैंड वाइफ है।
अच्छा।
और मैं अभी हॉस्पिटल से आया हूँ और
आंटी, ये चितवा कितने बजे निकला था और आप लोग फॉरेस्ट डिपार्टमेंट को क्या रिक्वेस्ट करेंगे?
फॉरेस्ट डिपार्टमेंट को तो क्या रिक्वेस्ट करना है, वो लोग अभी देखेगा, वो सब पकड़ सकता है कि क्या कर सकता है, थोड़ा सेफ्टी कराना मांगते हैं ना हम लोग तो।
अच्छा।
यहाँ में बहुत घर है ना, यही घर का आगे, ये बरंडा का आगे से ही रास्ता है ना, ये इधर में और दौड़ के आया था रात में। वो देखा, सीसी कैमरा में देखा, हमने खास नहीं देखा, नहीं निकला है, सीसी कैमरा में देखा है हम लोग।
तो कितना डर लग रहा है आपको?
डर बहुत लगा ना, डर तो, बाप रे, इतना बड़ा था ना।
अच्छा।
था, इधर से चिल्लाया भी, सुना, चिल्लाया, हाँ हाँ करके चिल्लाया, चिल्लाया भी है तो।
अच्छा, साउन्ड भी दिया वो?
साउन्ड, हाँ, साउन्ड है तो।
अच्छा, साउन्ड।
फोन में भी है, फोन में सुन सकते हैं।
अच्छा, यहाँ से हॉस्पिटल?
सीसी कैमरा में यहाँ अंकल ने, दीदी, दाजु को सीसीटीवी कैमरा में वो सब आवाज है।
तो यहाँ से हॉस्पिटल कितना दूर है?
यहाँ में यही ऊपर है, 2-3 मिनट का रास्ता है यहाँ ऊपर।
तो वहाँ भी जाता है?
हाँ, वहाँ भी क्या बोल रहा है रात को, वहाँ भी सीसीटीवी कैमरा में देखा था, ऐसा बोल रहा है।
अच्छा, तो आप लोग फॉरेस्ट डिपार्टमेंट को क्या बोलना चाहते हैं, जल्द से जल्द पकड़ने?
अब क्या बोले हम लोग, वो लोग देखा है, कल आया था, मैंने तो नहीं देखा, कल मेरा ऑपरेशन था ना, इसलिए नहीं देखा। वो लोग आके पूछा, ऐसा बोल रहा मेरा हस्बैंड ने, तो पता नहीं दूसरा को तो देखा कि नहीं देखा। हम लोग तो यहाँ आगे है ना, सामने में है, मेरा घर का दरवाजा का, माने सीढ़ी का आगे दरवाजा है ना, इसीलिए हम लोग आने जाने में दिखता है। डर तो लगता है ना बहुत, कुछ करने से कुछ होगा ना, रात में निकालने से शायद किसी को तो इधर रास्ता, ये सीढ़ी के ऊपर तो पकड़ लेगा ना, खाएगा ना।
डर तो
डर तो लगता है, अब क्या करेगा वो, फॉरेस्ट लोग क्या कर सकता है मालूम नहीं।
आपका नाम?
नहीं।
आपका नाम?
मेरा नाम है उषा रिजाल।